तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आज नपचेका नकचराहरूलाई एक एक गरेर मङ्सिर 4 गते बिदा गर्नुपर्ने भएको छ। रवि लामिछानेको आक्रोश, सत्ता गठबन्धन कुनै पनि बेला भत्किन सक्छ। बाबुराम भट्टराईले सेयर गरे प्रचण्ड र आफ्नो बुबासँगको फोटो। वामपन्थी एकताको लागि नेकपा एमाले गर्यो माओवादीलाई आह्वान। के वामपन्थीहरू एक हुन्छन् त अब? व्यवस्थित सहजीकरण आजको आवश्यकता भएको प्रधानमन्त्री देउवाको भनाई। एमाले समानुपातिकबाट सांसद भइसकेकालाई नदोहोऱ्याउने घोषणा। ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारमा अगाडि सार्ने एमालेको निर्णय। एमालेमा टिकट बाँड्ने जिम्मा अध्यक्ष ओलीलाई दियो। यी हुन् एमाले केन्द्रीय कमिटी बैठकका महत्त्वपूर्ण निर्णय। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निकै ठूलो झड्का लाग्ने सङ्केत। यी 30 नेताले निर्वाचन नलड्ने भएपछि मच्चियो एमालेमा खैला बैला। केन्द्रीय सदस्यहरूलाई एभरेस्ट होटलमा ओलीले रात्रिभोज खुवाउँदै। आगामी निर्वाचनमा सबैभन्दा बलियो गठबन्धन बनाएर छाड्छौँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। यो पटक स्थानीय तह निर्वाचनको भन्दा बलियो तालमेल हुन सक्छ। स्थानीय तहको निर्वाचनमा गठबन्धन र तालमेल भने जस्तो नभए पनि आगामी निर्वाचनमा बलियो बन्छ गठबन्धन। रौतहट 1मा माधव कुमार नेपालको चर्चा, कडा प्रतिस्पर्धाको आकलन। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा मदन राई, काङ्ग्रेस र कम्युनिस्टको गठबन्धनबाट जनताहरू मुक्त हुनुहोस्। निर्वाचनपछि बन्ने सरकारको नेतृत्व पनि काङ्ग्रेसले गर्ने घोषणा। र नयाँ कुरा उल्लेख नहुँदा नहुँदै पनि भरम फैलाइयो वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धमा काङ्ग्रेसको भनाई। परिपत्रले काङ्ग्रेसमा कलह, गृहमन्त्री खाँडसहित 40 नेता बाहिरिएपछि देउवा निकै ठूलो तनावमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079मा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा कुनै पनि नयाँ कुरा उल्लेख नहुँदा नहुँदै पनि भरम फैलाइएको जनाएको छ। काङ्ग्रेस संसदीय दलले यस सम्बन्धमा यथार्थता स्पष्ट पार्दै नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नेपाल नागरिकता ऐन 2009 देखि 2072 सालमा जारी भएको नेपालको संविधानसम्म आइपुग्दासम्म निरन्तर रूपमा वैवाहिक अङ्गीकृत नागरिकता पाउँदै आएको उल्लेख गरेको छ। हाल प्रचलनमा रहेको नेपाल नागरिकता ऐन 2063ले वैवाहिक अङ्गीकृत नागरिकता पाउन विवाह दर्तापछि 5-7 वर्ष पर्खनुपर्ने कुनै व्यवस्था गरेको छैन, न त यस्तो व्यवस्था वर्तमान संविधानले नै जारी गरेको छ। यस सम्बन्धमा यसअघि विक्रमसम्म 2078 जेठ 9 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी भएको नागरिकता सम्बन्धी अध्यादेश र विक्रमसम्म 2075मा ल्याइएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा पनि कुनै कुरा उल्लेख थिएन। संवेदनशील विषयमा यथार्थलाई नबुझी भरमका पछाडि नलाग्न काङ्ग्रेस संसदीय दलले सबैलाई अनुरोध गरेको छ। तत्कालीन ओली नेतृत्वको सरकारले प्रस्तुत गरेको नागरिकता पहिलो संशोधन ऐन 2075 संसदबाट पास हुन नसकेको तत्प्रस्ताव राष्ट्रपतिबाट तत्कालीन मन्त्रीपरिषदको सिफारिसमा नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकोमा सर्वोच्च अदालतमा उक्त अध्यादेश विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी भई अध्यादेश कार्यान्वयनमा आउन नसकेकाले हाल नागरिकता सम्बन्धी विधेयक ल्याउनु परेको काङ्ग्रेस संसदीय दलका सचेतक मिन विश्वकर्माले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले केही वर्ष पहिले टिभी कार्यक्रममा भनेको विवादास्पद भनाइको स्पष्टीकरण दिएका छन्। आज शनिबार सो पार्टीले खुला मञ्चमा गरेको कार्यक्रममा बोल्दै उनले कोरोना कालमा औषधिमा पनि भ्रष्टाचार गरेको प्रसङ्गमा लाज नपचेका नकचराहरूलाई टुडीखेलमा राखेर उडेर घुमेर हान्नुपर्ने, त्यो पनि नाकको डाँडी भाँच्ने गरी भन्ने अभिव्यक्ति दिएको बताएका छन्।
उनले औषधिमा पनि कमिसन खाएपछि आफूले बाध्य भएर सो अभिव्यक्ति दिएको जानकारी दिएका छन्। अब मङ्सिर 4 गते लाज पचेका नकचराहरूलाई भोट नदिएर बिदा गर्नुपर्ने रविको भनाइ छ। उनले भने, मैले लाज नपचेकाहरूलाई भनेको हो, लाज नपचेकाहरूले व्यथितिलाई लाज नपचाई नपचाई व्यथितिलाई निरन्तरता दिए। टेलिभिजनमा कडप्रिय आवाजमा दुई चार शब्द बोल्न मैले नसकेको होइन, मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। जब जनता कोभिडको महामारीमा मरिरहेका थिए त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि बाध्य भएर मैले भनेको थिएँ। टुडीखेलका विषयमा टेलिभिजनबाट भनेको त्यो केकलाई मैले भोटमा बदलेको छु। त्यो केक भनेको मङ्सिर 4 गते ब्यालेट बक्समा तपाईहरूले खसाल्ने मत हो। हिजोको भनाइलाई सच्याउन आज म टुडीखेलमा उपस्थित भएको छु। उनले आफूलाई राजनीतिक सिक्नु आवश्यक नभएको र नसिक्ने पनि बताएका छन्। उनले झमझम पानी परेको बेला बाटो पेच गर्नु हुँदैन भन्ने थाहा हुँदाहुँदै पेच गरिन्छ भने त्यसका लागि आफूलाई राजनीति सिक्न आवश्यक नभएको बताएका छन्। उनले अस्पताल सुधार गर्नु पर्यो भने कोही अगाडि नबढ्ने, तर अस्पतालका लागि उपकरण खरिद गर्नु पर्यो सबै अगाडि बढ्ने गरेको आरोप लगाएका छन्। यो देशलाई कसले कंगाल बनायो भन्ने सबैलाई थाहा भएको बताउँदै उनीहरूका बारेमा कसैले चुइक्क नबोल्ने गरेको पनि बताएका छन्। उनले आफू टेलिभिजनको स्क्रिन छोडेर राजनीतिक फोहोर सफा गर्न आएको चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा गठबन्धनका बीचमा सन्तोषजनक परिणाम नआए पनि आगामी निर्वाचनमा गठबन्धन नटुट्ने बताएका छन्। कार्यकर्ता प्रशिक्षणका लागि आज शनिबार बुटोल आइपुगेका प्रचण्डले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै स्थानीय तह निर्वाचनको परिणाम माओवादी केन्द्रका लागि सुखद नभए पनि त्यसबाट पाठ सिकेर अगाडि बढ्ने बताएका छन्। गठबन्धन र तालमेल भने जस्तो भएन, तर पनि गठबन्धन र सरकार मिलेर स्थानीय तहको निर्वाचन सफल पारेर र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने कामका लागि दोस्रो निर्वाचनको तयारी गरेको भन्दै यसलाई ठूलो सफलता मान्न प्रचण्डले आग्रह गरेका छन्। यो गठबन्धन देशलाई ठूलो दुर्घटनाबाट बचाएको गठबन्धन हो। देश बचाउनेमा गठबन्धनको भूमिका ठूलो रहेको छ। तसर्थ स्थानीय तहको निर्वाचन परिणाम हेरेभन्दा पनि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने हो, सत्ता गठबन्धनको प्रमुख घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका छन्। हामीले स्थानीय तह निर्वाचनमा भएको परिणाम लिएर प्रदेश र सङ्घको निर्वाचनमा राम्रो गर्दैछौँ। यसअघि प्रचण्डले लुम्बिनी प्रदेशका अगुवा कार्यकर्तालाई आगामी निर्वाचनको तयारीबारे प्रशिक्षण मन्तव्य दिएका थिए। साथै नेकपा एकता अभियानलाई माओवादी केन्द्रमा लगेर बिसाएका एमालेका पूर्व उपाध्यक्ष तथा वरिष्ठ वामपन्थी नेता वामदेव गौतमको रहर पूरा गर्ने जिम्मेवारी अब माओवादीको काँधमा पुगेको छ। माओवादीको चिन्हबाट चुनाव लड्ने इच्छा गरेका गौतम हाल राष्ट्रपतिबाट मनोनीत राष्ट्रिय सभाका सांसद छन्। 6 वर्षका लागि मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रिय सभा सदस्य बनेका गौतम 2 वर्ष नपुग्दै माओवादीबाट प्रतिनिधि सभा चुनाव लड्ने तयारीमा जुटेका छन्। बर्दियाबाट 2074 सालमा वाम गठबन्धनको बलियो उम्मेद्वार बनेर पनि पराजित भएका गौतमले यसपटक 7 दलीय गठबन्धनको बलमा प्युठानबाट चुनाव लड्ने घोषणा गरेका छन्। जबकि गठबन्धनको मापदण्ड अनुसार प्युठानको सिट राष्ट्रिय जनमोर्चाले पाउनेछ। राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल प्युठानबाट वाम गठबन्धनको उम्मेदवारी भएर निर्वाचित हुन्। 2048 सालदेखि सबै चुनाव बर्दियाबाट लडेका गौतम 2070मा बर्दिया र प्युठान दुवै क्षेत्रबाट लडेर जितेका थिए। त्यसपछि उनी फेरि बर्दियामै फर्किएका थिए। गौतम पुनः प्युठान फर्किन लागेपछि गठबन्धनमै तीव्र विरोध भएको छ। राष्ट्रिय जनमोर्चाका सचिव तथा गठबन्धन कार्यदलका सदस्य हेमलाल पुरीले गौतमको राजनीतिक नै औचित्यहीन रहेको भन्दै उनले प्युठान दावी गर्नुको उद्देश्य बुझ्न नसकेको बताएका छन्। यता गठबन्धनभित्र पनि गौतमको चुनाव क्षेत्रबारे चर्चा चलेको छ। उनी राष्ट्रिय सभा सदस्य छाडेर चुनाव लड्न खोजेपछि व्यवस्थापनको दायित्व प्रचण्डको काँधमा पुगेको छ। प्रचण्डले एकातिर गठबन्धनमा राष्ट्रिय जनमोर्चालाई मिलाउनु पर्नेछ भने अर्कोतर्फ त्यसबापत राष्ट्रिय जनमोर्चालाई अर्को सिट खोज्दा काङ्ग्रेस मिलाउनु पर्नेछ। गठबन्धनका एक नेताका अनुसार मोहन विक्रम सिंहसँगै कुरा गरेर वामदेव र दुर्गा पौडेलको कुर्सी विनियम गर्ने सम्भावना बढी छ। 84 कटिसकेका वयोवृद्ध नेता सिंहको घर चलाउनका लागि पनि दुर्गा पौडेललाई सांसद बनाउनु पर्ने बाध्यता नेकपा मसालको रहेको छ। यसपटक दुर्गालाई वामदेवको ठाउँमा राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने र उनको ठाउँमा वामदेव गौतमलाई टिकट दिएर प्युठान पठाइने सम्भावना बढिरहेको देखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा जाने घोषणा गरेको छ। ललितपुरको च्यासलमा शुक्रबार र आज शनिबार बसेको केन्द्रीय कमिटी बैठकले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा ओलीलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अगाडि सार्ने निर्णय गरेको केन्द्रीय सदस्य किरण गुरुङले जानकारी दिएका छन्। त्यसैगरी अध्यक्ष ओलीको नेतृत्वमा एकल बहुमतको सरकार निर्माण गर्ने गरी चुनावी अभियान सञ्चालन गर्ने पनि निर्णय गरेको एमाले जनाएको छ। बैठकले अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन सुझावसहित पारित गरेको छ। केन्द्रीय कमिटी बैठकले उम्मेद्वारको सिफारिस प्रक्रिया पनि तय गरेको छ। यसैबीच अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ निर्वाचित बनेका नेताहरूलाई यसपटक दोहोऱ्याएर समानुपातिक उम्मेद्वार नबनाउने पनि एमाले निर्णय गरेको हो। निर्वाचनको उम्मेद्वारको सिफारिस गर्दा जिल्लाको सम्बन्धित प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटिको बैठकले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस गर्ने एउटा मात्र निर्वाचन क्षेत्र रहेका जिल्लाहरूले जिल्ला कमिटिको बैठकबाट उम्मेद्वार सिफारिस गर्ने मापदण्ड तय गरिएको छ। प्रदेशसभा सदस्यको उम्मेद्वार सिफारिस पनि सोही बमोजिम सम्बन्धित निर्वाचन क्षेत्र समन्वय कमिटिको बैठकले गर्ने गरिएको सिफारिसमा सम्बन्धित जिल्ला कमिटी र प्रदेश कमिटीले आफ्नो अन्य राय भए सो समेत उल्लेख गरेर सिफारिस गर्ने भनिएको छ। त्यसरी भएको सिफारिसमाथि अन्तिम निर्णय केन्द्रले गर्ने तय गरिएको छ। प्रत्येक निर्वाचन क्षेत्रबाट तोकिएको मापदण्ड पूरा गरेका कम्तीमा एकजना महिलासहित 3 जना उम्मेद्वारको नाम सिफारिस गर्ने मापदण्ड एमाले बनाएको छ। दर्शक महानुभाव, त्यसैगरी विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभियानमा समर्थन जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै पछिल्लो समय महानगरले थालेको असंवैधानिक संरचना भत्काउने कार्यको मिश्रले प्रशंसा गरेका हुन्। बालेनजी जे गर्दै हुनुहुन्छ गजब गर्दै हुनुहुन्छ। उनले लेखेका छन्, पार्किङ स्थलको गलत प्रयोगसँगै सम्पदा नदी, बाटो, फुटपाथ, सार्वजनिक जमिनको अतिक्रमण, मापदण्ड नक्सा विपरीतका र तोकिए भन्दा अग्ला घरहरू सबैमा डोजर लगाउने पर्छ। उनले नियम कानुनको भने ख्याल गर्न मेयर बालेन शाहलाई सुझाव दिएका छन्। नियम कानुनको चाहिँ अलि ख्याल गर्नुहोला, अन्यथा फेरि पछि अदालतले काम रोकिदिन्छ, तपाईँले चाहेर पनि काम गर्न पाउनुहुन्न। उनले लेखेका छन्, नियम कानुनको पालना गरेर तपाईँको अधिकार क्षेत्रभित्र पर्ने कसैलाई पनि नछोड्नुहोला। मैले नियम कानुनमा किन जोड दिएको भने हत्याराले हत्या गर्यो भनेर राज्यले हत्याराको हत्या गर्न मिल्दैन, चोरले चोर्यो भनेर राज्यले पनि चोर बाटो लिन मिल्दैन। तपाई राज्य हो, नियम कानुन तोड्नेहरू व्यक्ति हुन्। राज्यले नियम कानुनको पालना नगर्दा नै आज देशको हरिबिजोग भएको छ।